किनभने संसारिक कुराहरूमा म बेला बेला भन्ने गर्छु, हामीले सुनिरहेको नर्थ कोरियामा उसको काकालाई है त्यहाँ त्यो सभालाई उल्लङ्घन गर्दाखेरि कुकुरको चारो बनाएछ। अनि अफिसतिर काम गर्नेलाई थाहा छ कस्तो डिसिप्लिन हुन्छ, त्यहाँ मिटिङहरू हुन्छ, सभाहरू हुन्छ, बैठकहरू बसेको हुन्छ है। त्यति बेला कसैको मोबाइल बज्यो भने है कस्तो हुन्छ, अनादर हुन्छ त्यहाँ, एकदम आफ्नो चाहिँ त्यहाँ क्यारेक्टर एकदमै क्यारेक्टर लुज भएको देखा पर्छ। अनि राजाका राजा प्रभुका प्रभुको सामुन्ने बस्दा त झन् हामी कसो हुनुपर्छ है। यसै कारणले गर्दाखेरि यो मलाई साह्रो यस विषयमा चाहिँ सावधान हुनु मन लाग्छ। कोही बेला त यता हेडलाइनबाट पो बजी निस्किन्छ है, हेडलाइनबाट पो बजी निस्किन्छ कोही बेला त। त्यहाँदेखि अरूलाई के भन्नु र है, के भन्नु र अरूलाई। यसै कारण हामी सबै कुरा विवेकशील प्राणी हामीहरू हौँ। अच्छा, मत्ती 8 अध्यायमा आउनुहोस् त मसँग। मत्तीको पुस्तक 8 अध्याय। जन्मिँदा पनि यही पुस्तक पढ्छौँ हामी त, प्रभुले हामीलाई यही सौभाग्य दिनुभयो। मृत्यु हुँदा पनि यही पुस्तक पढ्छौँ, अनि अरू बेला पनि जति बेला पनि यही पुस्तक हामीले पढ्छौँ। यो पुस्तक नै हाम्रो लागि बाटो, सत्य र जीवन, यो पुस्तकको वचनहरू। र 8 अध्यायको 1 देखि हामी कति तल 4 पदसम्म यहाँ एकजना व्यक्तिका कुरा गर्नुभएको छ। र म 1 पद पढ्छु, तपाईँहरू 2 पद है, 3 पद, 3 पद, त्यसो 4 पद गर्दै 4 पद हामी सबैले पढ्छौँ। ल, जब उहाँ पहाडबाट ओर्लनुभयो तब ठुला ठुला भिडहरू उहाँको पछि लागे।
अनि हेर, एकजना कोढी आयो र यसो भन्दै उसले उहाँलाई दण्डवत गर्यो, हे प्रभु, तपाईँको इच्छा गर्नुहुन्छ भने मलाई शुद्ध गर्न सक्नुहुन्छ।
तपाईँले इच्छा गर्नुभयो भने शुद्ध पार्न सक्नुहुन्छ। अनि यीशुले आफ्नो हात पसारेर यसो भन्दै उसलाई छुनुभयो र म इच्छा गर्दछु तिमी शुद्ध हौ र अनि तुरुन्तै उसको कोर शुद्ध भइहाल्यो।
अनि यीशुले उसलाई भन्नुभयो, हेर, कसैलाई नभन्नु र जाऊ, आफूलाई पुजारीहरूकहाँ देखाऊ र तिमीहरूका लागि साक्षी हुन मोशाको आज्ञा भेटी चढाऊ।
उसले तिनलाई भन्नुभयो, हेर, कसैलाई नभन्नु है, जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र अनि तिनीहरूको लागि साक्षी हुनलाई मोशाले आज्ञा गरेको भेटी चढाऊ। यो वचन हामीले पढेका छौँ र वचनको अगुवाईको निम्ति प्रभुलाई हामी निहार्छौँ है। 8 देखि 1 देखि 4 पदसम्म पढेका छौँ। दयालु पवित्र पवित्र परमप्रभु परमेश्वर पिता, हामी हजुरलाई अति हृदयको धन्यवाद दिन्छौँ। हामी संसारमा परमेश्वरविहीनका, खासमा यो कटेज मिटिङ त के भन्छ सुसमाचारको सेवा हो। सुसमाचारको सेवा गाउँले छिमेकीहरू आउनुहुन्छ, इष्टमित्र साथीभाइहरू आउनुहुन्छ, बोलाउनुहुन्छ, अनि उहाँहरूको लागि सुसमाचारको सेवा। अनि हामीहरू मध्येकोमा पनि हाम्रा छोराछोरी भाइ बहिनीमा पनि जस जसैले है प्रभुलाई गहिरो चिनेका छैनन्, हो क्रिस्चियन परिवारमा जन्मेर हुर्के, सबै समाजले गाउँले सबैले भन्छ क्रिस्चियन हो नि त्यो परिवार त। तर परमेश्वरको वचन पढ्दै पढ्दै जाँदा, बुझ्दै बुझ्दै जाँदा त व्यक्तिगत पो जन्मिनु पर्दो रहेछ प्रभुमा त, व्यक्तिगत पो जन्मिनु पर्दो रहेछ। यसै कारण एउटा बुढो मान्छेलाई पनि प्रभुलाई, बुढो मान्छेले पनि प्रभुलाई भन्नुभयो, प्रभुले भन्नुभयो त्यो मान्छेलाई है, निकोदेमसलाई है, प्रभुले भन्नुभयो नयाँ गरी जो कोही जन्मिँदैन उसले परमेश्वरको राज्य देख्दैन भन्नुभयो। हामीहरू मध्येमा पनि सुसमाचार आजको दिनसम्म सुसमाचार सुन्नुभयो, तर पनि तपाईँलाई आबना चाबा भइरहेको छ, हो के हो भइरहेको छ भने कहीँ कतै ठिकै छौ, वारी पनि ठिकै छ, पारी पनि ठिकै छ भन्नुहुँदैछ भने अनि तपाईँहरूको लागि पनि हो वचन। अनि जस कारणले गर्दाखेरि है यहाँ एकजना कोरीको विषयमा हामीले सुन्यौँ र विशेष गरी एउटा पद पढिदिनुहोस् त, दुईटा पद, लुका 24 अध्यायको 44 र 45 पद पढिदिनुहोस् त, जुन वचनद्वारा तपाईँ र मेरो है समझ खोलिनुपर्छ। परमेश्वरको वचन बुझ्नु साह्रो पर्छ, निन्द्रा लाग्छ, विभिन्न प्रकारको प्रश्न आउँछ, फुर्छ विभिन्न प्रकारको है, मलाई हिर्कायो, मलाई ठोक्यो, मलाई भन्यो, मलाई घोच्यो भन्ने कुरा आउँछ। यसकारण प्रभुलाई हामीले निरन्तर प्रार्थना गर्नुपर्छ है। पढिदिनुहोस् त।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
अनि उहाँले प्रभुले तिनीहरूलाई भन्नुभयो,
मोशाको व्यवस्था, भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएका थिए ती सबै कुराहरू पूरा हुनुपर्दछ भनी मैले तिमीहरूसँग हुँदा तिमीहरूलाई भनेका वचनहरू यिनै हुन्।
मोशाको व्यवस्था लेखिएका थिए, हजुर,
अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी
पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी
उहाँले तिनीहरूका समझ खोलिदिनुभयो।
समझ खोलिदिनु भयो। समझ खोलिएका कारणले गर्दाखेरि चाहिँ निरन्तर प्रभुलाई पछ्याउन सक्छौँ। समाज खोलिएको छैन भने चाहिँ पछ्याउँदै गरे, पछ्याउँदै गरे, जहाँ दाउ पर्छ त्यतै फालाने, जहाँ दाउ पर्छ त्यतै फालाने। नत्र भने हाम्रो भाइहरूले अन्य जाति बुहारी ल्याउँछ, हाम्रो छोरीहरू फुत्तै फुत्तै अन्य जातिसँग जान्छ। समाज खोलिएको हो भने है यो कुरा छ। यसै कारण नयाँ गरी जन्मिनु पर्ने सल्लाह पाउँछौँ, त्यो पनि पढिदिनुहोस् त, यूहन्ना 3 अध्याय 3 पद। नयाँ गरी जन्मेको प्रभुले मन पराउनुहुन्छ।
येशूले जवाफ दिएर उनलाई भन्नुभयो,
प्रभुले जवाब दिएर भन्नुभयो,
साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने
भन्दछु, कोही मानिसले नयाँ गरी जन्मेन भने
उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
परमेश्वरको राज्यलाई देख्नै सक्दैन। पस्ने त परै छोडौँ, पस्ने कुरा त परै छोडौँ, है, उसले देख्न पनि सक्दैन। यसकारण हामी यहाँ जति भेला भएका छौँ, प्रभुले जति भेला गर्नुभएको छ, ल्याउनु भएको छ, तपाईँ हामीमा प्रभुको प्रश्न छ, के तिमी नयाँ गरी जन्म्यौ? के तिमी नयाँ गरी जन्म्यौ? के तपाईँ नयाँ गरी जन्मिनु भएको छ? मलाई पनि प्रश्न छ यो प्रश्न, ताकि नयाँ गरी जन्मेको हो भनेदेखि हामी प्रभुको आज्ञालाई उल्लङ्घन गर्न सक्दैनौँ। प्रभुको आज्ञालाई छोडेर हाम्रो आफ्नो इच्छा अभिलाषा पुरा गर्न सक्दैनौँ हामी। तीमध्ये हाम्रो 8जना प्राणीहरूले दोस्रो आज्ञा पालन गर्नुभएको छ यसै साल। यसै कारण है त्यो निकोदेमस पनि त व्यवस्था सिकाउने मान्छे हो, ऊ पनि त के दोस्रो आज्ञा पालन गरेको थिएन र? गरेको थियो नि। वृद्ध भइसक्यो, नयाँ गरी जन्मेकै छैन। यस कारणले गर्दाखेरि है तपाईँ र मलाई यो प्रश्न छ है, नयाँ गरी जन्मनु पर्ने कुरा। अनि हाम्रो समाज खोलिनु पर्ने, जुन समाज खोलिन्छ तब हामीले मान्छेलाई हेर्दैनौँ, प्रभुलाई हेर्छौँ। मान्छेको कुरा सुन्दैनौँ, प्रभुको कुरा सुन्छौँ। अनि त्यस अनुसार हाम्रो पाइला सार्छौँ, आत्मिक यात्रामा हामी अघि दौडिन्छौँ है। यहाँ एकजना व्यक्ति हामीले पढिरहौँ है, 8 अध्यायमा है, ल एक पद पढिदिनुहोस् त।
जब उहाँ पहाडबाट ओर्लनुभयो तब ठुला ठुला भिड उहाँको पछि लागे।
प्रभु पहाडबाट ओर्लानु भयो। प्रभुको समयमा हामीले यसरी पछि लाग्नुहुन्थ्यो भिडहरूले है। त्यो समयमा पनि हामीले सुन्छौँ त, देख्छौँ त, कतिजनाले प्रभुको स्वर्गीय वचनहरू सुन्नको निम्ति, आश्चर्य कर्म हेर्नको निम्ति, अनि प्रभु साँच्चै परमेश्वरको पुत्र ख्रिस्ट तपाईँ हुनुहुन्छ भनेर चिन्नेहरूले पछाउँथे भने कतिजनाले रोटी खानु पाउँछ नि, उसँग गयो भने त कामै गर्नु पर्दैन, भोजन खानु पाउँछ, बिमार भयो भने चङ्गाइ दिइहाल्छ, चङ्गाइ गरिहाल्छ, जाति बनाइहाल्छ प्रभुले त भनेर पछाउने पनि त थियो, थिएन र? थियो नि, हामीले बाइबल पढ्दै जाँदा त्यस्तो थियो नि, छ नि। यसै कारणले गर्दाखेरि यहाँ भिडहरू मध्येमा त्यस्ता थिएछ। अनि दुई पद पढिदिनुहोस् त।
अनि हेर, एउटा कोरी आयो र यसो भन्दै उहाँलाई दण्डवत गर्यो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ।
अनि हेर, कोरी आयो, दण्डवत गर्यो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने शुद्ध पार्न सक्नुहुन्छ। हेर्नुहोस् है, एकजना व्यक्ति चाहिँ लाचार भएर पीडामा परेर कोढको बिमार पुरानो समयमा, अहिले पो है, अहिले पो हस्पिटल पनि छ, छिछि दूर पनि गर्दैन, अशुद्ध पनि भन्दैन अहिले त। पुरानो समयमा यहाँ लेबीमा हामी पाउँछौँ, लेबीमा त जब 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 पोहोर लाग्छ त्यो मान्छे एक्लै जङ्गलमा बस्नु पर्थ्यो। अनि ऊ आफैले उसको ओठ ढाकेको छोपेको हुनु पर्थ्यो। कहीँ आवाजहरू कसैको सुन्दैछ भनेदेखि कोरी कोरी भनेर कराउनु पर्थ्यो जङ्गलमा, अशुद्ध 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 भनेर कराउनु पर्थ्यो। जब त्यो आवाज सुन्छ कुनै मान्छे कहीँबाट आउँदैछ, त्यो मान्छे त्यतै फर्केर जानु पर्थ्यो। अब्बुई यता त कोरी रहेछ, अशुद्ध रहेछ भनेर जानु पर्थ्यो, यसै जानु पर्थ्यो। अनि जबसम्म उसको कोर ठिक हुँदैन तबसम्म उसलाई पोहोर परार के भयो, कोभिड-19मा के गरे बिमारीहरूलाई, लौ लौ खाऊ, अलिकति खाऊ ल, चम्चीले खुवाइदिन्छु भन्यो, ऊ परबाट राखिदियो, अलग्गै टिपेर लगेर पर खाएर सुत्नुपर्ने है। त्यसो भएन कोभिड-19मा उसलाई स्याहार्नु बस्यो भने कोही कोही बस्यो, नत्र भने त उसलाई त छिछि दुदुर पर पर छुनु हुँदैन। घर घरमा आएर पनि रातो रिबिन वरिपरि लाएर कोही आउजाउ गर्नु नपाउने। एउटा त्यो कोरको समयको झलक आएको थियो। कति 19 है, 19-20मा है यस्तो आएको थिए। त्यति बेला पनि भेट्नु पनि नहुने, बोल्नु त कुरै छोडौँ है, खानेकुराहरू पनि अलग्गै राखिदिनु पर्ने, अनि स्याहार सुसार पनि नहुने। त्यसै भएर कति त मृत्यु भयो बिचराहरू, बिस्यारले मृत्यु भयो। अनि कोरको समयमा पनि यो लेबीमा छ यो कुरा, लेबीमा आउनुहोस् त, लेबी 13 अध्यायको 43 पद 45 पद पढ्नुहोस् त, 45-46, लेबी 13 अध्यायको यहाँ पाउँछौँ। लेबी 13 अध्यायको 45-46 पद, 45 पद पढ्नुहोस् त।
अनि त्यो कोढी जसमा यो रोग छ
त्यो कोरी जसमा यो रोग छ,
त्यसका लुगाहरू च्यातिउन्,
लुगाहरू चेतिएको हुनु पर्यो, चेत्नु पर्यो, अनि
त्यसको टाउको नाङ्गो रहोस्,
टाउको खौरिनु पर्यो,
अनि त्यसले आफ्नो माथिल्लो ओठ ढाकोस्
माथिल्लो ओठ ढाकोस्,
र अशुद्ध अशुद्ध भन्दै कराओस्।
अशुद्ध अशुद्ध भन्दै कराओस्। हेर्नुहोस् है, यस्तो समय थियो। अनि तर जब पुरानो समय व्यवस्थाको समय पछि नयाँ नयाँ नियम आयो, प्रभु यीशु मसीह आउनुभयो, त्यसपछि चाहिँ कोरियालाई प्रभुले अरूले छिछि दुदुर गर्दा गर्दै पनि प्रभु यीशु मसीह गएर उहाँलाई छुएर चङ्गाइदिनुहुन्थ्यो, छुएर चङ्गाइदिनुहुन्थ्यो। अनि कतिजना सादुकी शास्त्री फरिसीहरूले भन्थे, यो मान्छे त कस्तो हौ, अशुद्धसँग छुन्छ, जान्छ, खान्छ, बस्छ, महसुल उठाउनेसँग अशुद्धसँग गएर खान्छ, बस्छ, यस्तो पनि प्रभु हुन्छ, ईश्वर हुन्छ भनेर प्रश्न पनि कतिले गर्थे। यसै कारण त्यो अनुग्रह र दया तपाईँ र मैले पनि पाएका छौँ। हामी पापले अशुद्ध फोहोरी भएर कोरभन्दा डरलाग्दो भएर रहेका संसारमा रहेका मानिसहरू थियौँ, होइन र? संसारमा रहेका मानिसहरू थियौँ। मान्छे भन्ने लायकको पनि थिएन। हाम्रो आचार व्यवहार, बानी व्यवहार, रहनसहन, स्वभाव सबै कुराले कोरीभन्दा डरलाग्दा हामी मानिसहरू थियौँ। प्रभुले तपाईँ र मलाई जसरी यहाँ एउटा कोरीलाई शुद्ध पार्नुभयो, त्यसरी नै तपाईँ र मलाई पनि शुद्ध पार्नुभएको छ। यसकारण उहाँले पार्नुभएको शुद्धै र छुटकारा, पापको मुक्तिदेखि तपाईँ र म है के भएका छौँ, एउटा असल प्रभुले हामीलाई बनाउनु भएको छ। भनेदेखि आजसम्म हामीहरू धर्ममा मात्रै बसेका छौँ कि ख्रीष्ट प्रभुलाई साँचो मुक्तिदाता भनेर पाएका छौँ हौ? यो पनि छ। साँचो मुक्तिदाता भनेर सबै दुःखमा सुखमा जस्तै परिस्थितिमा प्राण गए पनि प्रभुमा जान्छ भनेर हामी बस्दैछौँ कि है? ढलफलको जीवन छ हाम्रो। यहाँ अर्को ठाउँ आउनुहोस् ल, 17 अध्यायमा, लुका 17 अध्यायमा आउनुहोस् त, त्यहाँ पनि छ कोरीको कुरा है। आउनुहोस् ल, लुका 17 अध्यायमा यहाँ पाउँछौँ। आउनुहोस् ल, 17 अध्याय कि 13 अध्याय हो, 13 अध्याय मलाई जस्तो लाग्छ, मलाई सहायता गर्नुहोस् है। त्यहाँ पनि 10जना कोरी होइन, 10जना कोरी जस्तो लागेको थियो मलाई।
लुका 17:11।
17:11, लु पढिदिनुहोस् त।
अनि यस्तो भयो, उहाँ यरूशलेमतिर जाँदै गर्नुहुँदा
हजुर, यरूशलेमतिर जाँदै गर्नुहुँदा
सामरिया र गालीलको बीचबाट भएर जानुभयो।
हजुर
अनि उहाँ कुनै गाउँमा पस्दै गर्नुहुँदा उहाँलाई 10 जना कोढी मानिसहरूले भेटे, जो टाढामा उभिए र तिनीहरूले चर्को स्वरले भने, हे येशू, हे स्वामी, हामीमाथि दया गर्नुहोस्।
हजुर चर्को स्वरले भने, हे येशू, हजुर हजुर हामीमाथि दया गर्नुहोस्
अनि तिनीहरूलाई देखेर उहाँले तिनीहरूलाई भन्नुभयो, जाऊ, आफूलाई पुजारीहरू कहाँ देखाऊ।
भन्नुभयो। जाओ पुजारी कहाँ देखाऊ।
अनि यस्तो भयो, तिनीहरू जाँदा जाँदै शुद्ध भइगए।
अनि जाँदा जाँदै शुद्ध भइगयो। विश्वासको आधारमा विश्वास चाहिँ उनीहरूले शुद्ध हुने खालको विश्वास गर्नुभएछ नि त। पक्का उहाँले छुटकारा दिनुहुन्छ, पक्का शुद्ध पार्नुहुन्छ, शुद्ध पार्न सक्नुहुने उहाँ मात्रै हुनुहुन्छ भनेर उहाँले विश्वास, यस्तो दृढ विश्वास गरेछ जसको उत्तर नपाई भएन, पाउनै पर्यो उहाँले है, पाउनै पर्यो। यस कारणले गर्दाखेरि अनि त्यसपछि
अनि तिनीहरूमध्ये एकजना आफू निको भएको देखेर फर्क्यो र चर्को स्वरले परमेश्वरको महिमा गर्यो।
हजुर चर्को स्वरले परमेश्वरको महिमा गर्यो। हामी पनि धेरै वर्ष भयो प्रभु यीशु मसीहले हाम्रो जीवनमा उद्धारको काम गर्नुभएको, मुक्तिको काम गर्नुभएको, त्यो मूर्तिदेखि छुटाउनु भएको, पापदेखि अपराधदेखि छुटाउनु भएको, अशान्तिदेखि छुटाउनु भएको हामी पनि धेरै वर्ष भयो। त हामीले परमप्रभुलाई यो व्यक्तिले जस्तो प्रचार गर्दैछौँ, सुनाउँदैछौँ एक दोस्रो। एकजना महान हुनुहुन्छ जसले छुटकारा दिन सक्नुहुन्छ, मुक्ति दिन सक्नुहुन्छ, जसको हातमा अधिकार छ भनेर हामीले पनि भन्न सकेका छौँ कि सकेका छैनौँ, यो कुरा पाउँछौँ है। अनि
अनि उहाँलाई धन्यवाद चढाउँदै ऊ उहाँको पाउमा घोप्टो पर्यो र ऊ चाहिँ सामरी थियो।
हजुर हजुर सामरी थियो। अनि
अनि येशूले जवाफ दिँदै भन्नुभयो, के शुद्ध पारिएकाहरू 10 जना थिएनन् र?
भन्नुभयो 10जना थिएन र
तर 9 जना कहाँ छन्?
9जना कहाँ छन्? गयो गयो। 10जना शुद्ध पारेको प्रभुले पार्नु भएको थियो। हेर्नुहोस् त, एकजना गएर 9जना बसेको भए कस्तो राम्रो हुन्थ्यो होइन? एकजना गएर 9जना बसेको भए कस्तो राम्रो हुन्थ्यो, तर 9जना गएर 10जना बस्दैछ। यसै कारण बोलाइएको धेरै छन्, चुनिएका थोरै। यसकारण तपाईँ र म पनि बोलाइएकामा होइन, चुनिएकामा पर्नु चाहिँ तपाईँ र मेरो जीवनको आत्माको फाइदा हो है। तपाईँ र मेरो फाइदा हो, आत्माको सुरक्षा हो। प्रभुले त कोही नाश भएको चाहनुहुन्न, कोही पनि नाश भएको चाहनुहुन्न, सबै परमेश्वरको राज्यमा प्रवेश गरेको चाहनुहुन्छ। सबै परिस्थितिमा परमप्रभुलाई अँगालेको, परमप्रभुमा भरोसा राखेको, आशा राखेको, आशा बाँधेका परमप्रभुले चाहनुहुन्छ। तर हाम्रै अभिलाषाले गर्दाखेरि, हाम्रै अभिलाषाले गर्दा, यसै कारण गर्दाखेरि अलिकति आउनुहोस् त यहाँ है। 9जना गयो है, पहिलो योनामा आउनुहोस् त, 5 अध्यायमा पढिदिनुहोस् त त्यहाँ है। अभिलाषाले पो जान्छ त हौ, अभिलाषाले जान्छ भनेर भन्नुहोस्। पहिलो योना 5 अध्याय होइन, कति हो, मलाई सहायता गर्नुहोस् है। 5 अध्याय हो कि संसारसँग एकै नासे के भने नहो भनेर भन्नुभएको छ नि। संसारलाई प्रेम नगर, 3:15, अच्छा 3 कति, 2:15, लु पढिदिनुहोस्।
3:15, 2:15, 2:15। संसारलाई प्रेम नगर
संसारलाई प्रेम नगर,
न त संसारमा भएका कुराहरूलाई नै।
न त संसार भएका कुराहरूलाई नै।
कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन।
पिताको प्रेम त्यसमा हुँदैन। अनि
किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी पिताबाटको होइन, तर परमेश्वरबाटको हो, संसारबाटको हो।
हजुर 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 अनि संसारबाट। अनि 17।
अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ।
हजुर सदा सर्वदा रहन्छ। जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। यसै कारण हाम्रो अभिलाषाले गर्दाखेरि हामी है तिमीहरूकै अधर्मले गर्दा मेरो मुहार तिमीहरूबाट छलिएको छ भनेर यशायाहमा हामी पाउँछौँ। तिमीहरूकै अधर्मले गर्दाखेरि भनेर भन्नुहुन्छ। यसै कारण हेर्नुहोस् न, तपाईँ र मलाई प्रभुले यसो नगर न, यसो गर न, यसो गर्यो भने तिमीहरू बाँच्ने छौ, जिउने छौ, यो गर्नु असल हो, यो गर्नु असल होइन भनेर प्रभुले सल्लाह दिइरहनुहुन्छ हामीलाई। बटुल बाटुल गरेर उहाँले आफ्नो पवित्र आत्माद्वारा सल्लाह दिइरहनुहुन्छ है। यसै कारण तपाईँ र मेरो जीवनमा पनि यो कुराहरू पाउँछौँ। यसै कारण यहाँ हेर्नुहोस् न, लुकाको पत्रीमा हामीले पढ्यौँ, 10 जना हो शुद्ध पारिएको। त्यस्तो कोरीहरू पुरानो जमानामा हो भने अशुद्ध अशुद्ध भनेर माथिल्लो ओठ ढाकेर जङ्गलमा एक्लै बस्नुपर्ने, कोही सहारा पनि थिएन। त्यस्ता व्यक्तिहरूलाई परमप्रभुले स्वतन्त्र दिनुभयो। 10 जना शुद्ध पार्नुभएको थियो, 9 जना छैन, एकजना मात्रै पो हो, एकजना मात्रै पो। यसकारण तीमध्ये प्रश्न तपाईँ र मलाई पनि छ, तपाईँ र मलाई पनि छ। शुद्ध पार्नुभयो प्रभुले, पानीको गवाई पनि लियौँ हामीले है, दौडिँदैछौँ सङ्गतिमा पनि, कतै कतै है हुन सके चुनिएका पनि के भनेको छ, यो कहाँ छ त्यो हामीले आइहाल्यो कुरा, तिमोथीमा हो कि पत्रुसमा हो कि यूहन्नामा छौ, त्यहाँ हुन सके चुनिएकाहरू पनि तिमोथीमा जस्तो लाग्यो मलाई, यो चाहिँ फिलिपीमा पो पाउँदैन होला है, म त बिर्सिहाल्छु, पढ्छु बिर्सिहाल्छु। यसै कारण है यहाँ 17 अध्यायमा हामीले लुका 17 अध्यायमा पढ्यौँ, सामरी पो रहेछ हौ एकजना पनि। सामरी भनेको चाहिँ सबसे कसैले उसले छोएको पानी पनि नखाने, पानी पनि नखाने। बाटोमा हिँड्दै थियौँ भने पनि उहिले छोगेल राजाको पालामा जस्तो छोगेल राजा आउँदैछ भने अब प्रजाहरू कति त सडक मुनि गएर बस्नु पर्थ्यो अरे, सडक मुनि गएर बस्नु पर्थ्यो अरे, जिब्रो यति लामो निकालेर गोरु जस्तो गरेर बस्नु पर्थ्यो अरे, डराएको नि, डराएर नि बस्नु पर्थ्यो त्यस्तो। अनि सामरी भन्ने चाहिँ त्यस्तो प्रकारको क्या, सामरी सबसे उसले छोएको पानी पनि नचल्ने। अनि प्रभु यीशु मसीहले पनि सामरीको हातबाट पानी पिउनु भयो है। अनि जीवनको यूहन्नामा है यो कुरा है, आउनुहोस् त मलाई साथी गर्नु, यूहन्नामा 3-4 अध्याय कति हो सामरीले पानी, आउनुहोस् ल मलाई, हजुर 4 अध्याय, ल आउनुहोस् है मलाई सहायता गर्नुहोस् है, 4 अध्याय कतिदेखि 7 पददेखि लु पढिदिनुहोस्, 4 अध्याय 7 पद यूहन्ना।
7। सामरियाकी एउटा स्त्री
सामरियाकी एउटी स्त्री पानी भर्न आई,
पानी भर्न आई। येशूले उसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ।
भन्नुभयो मलाई पानी पिउन देऊ। सामरी त यति साह्रो तलको जात, तलको धर्म, तलको मान्छे, हामी पनि प्रभु नपाउँदा त्यो खालको व्यक्तिहरू थियौँ जसकोमा केही छैन, घमण्डले चाहिँ धनी थियौँ हामीहरू, घमण्डले चाहिँ धनी थियौँ, जुन घमण्डले चाहिँ नाश हुँदै जाँदै थियौँ हामीहरू। कोही अझै पनि घमण्ड गर्नुहुँदैछ? घमण्ड गर्नु हुँदैन है, घमण्ड गर्नु पाप हो भनेर भनेको छ। अनि पढिदिनुहोस्, सामरी चाहिँ यस्तो जात, तर परमप्रभुले यहाँ भन्नुभयो तिम्रो हातबाट मलाई पानी पिउन देऊ भनेर भन्नुभयो। अनि 9 पद पढिदिनुहोस्।
तब सामरियाकी त्यस स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर पनि
हजुर, यहुदी भएर, ठुलो जात भएर, अनि
म एउटी सामरी स्त्रीबाट
सामरी स्त्रीबाट म तलको जातबाट अनि
कसरी पानी पिउन माग्नुहुन्छ?
कसरी पानी पिउन माग्नुहुन्छ? अनि
किनभने यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्।
हजुर, यहुदीले सामरीसँग केही सम्बन्ध राख्थेन है। प्रभुको यहाँ ठुलो यो उद्देश्य थियो। परमप्रभुले चाहिँ उनीहरूलाई जीवनको पानी दिने, मुक्ति दिने, छुटकारा दिने, पापबाट छुटकारा दिने परमप्रभुको ठुलो विचार योजना राख्नुभएको थियो। जसरी आज तपाईँ र म प्रति राख्नुभएको छ। हामी सबैलाई मिलाएर एउटा बाबुका छोराछोरी, एउटै दाम्लो बाटेको जस्तो, एउटै प्रेममा रहेर एउटालाई दुःख पर्दाखेरि सबैले फिकिर गर्ने, हाई हस्टे गर्ने, दुःखमा सुखमा आनन्दित हुने, दुःखमा रुने, तपाईँ र मलाई एउटा परिवार बनाउनु भएको छ। यो ख्रीष्टको प्रेमले सामरीबाट प्रभुले यसरी आफ्नो गुणहरू प्रकट गर्नुभयो तपाईँ र मेरो जीवनमा। अनि पढिदिनुहोस्।
येशूले जवाब दिएर उसलाई भन्नुभयो,
यसले जवाब दिएर तिनलाई भन्नुभयो,
यदि तिमीले परमेश्वरको दानलाई जानेकी भए
तिमीले परमेश्वरको दानलाई अर्थात् दयालाई जानेको भए,
र मलाई पानी पिउन देऊ भनी तिमीलाई भन्ने को हो चिनेकी भए तिमीले पो उनीसित माग्ने थियौ।
हजुर, यहाँ भन्दैछ प्रभुले भन्नुहुँदैछ सामरी स्त्रीलाई। त्यसपछि यहाँ अरू कहाँदेखि भनेदेखि 13 पद चिनेकी भए 12 पद पढ्नुभयो, ए कति 10 पद, 13 पद त्यहाँ अलिक सर्टकट जाउँ भनेर नि पढिदिनुहोस् 13 पद।
येशूले जवाब दिएर उसलाई भन्नुभयो, यस पानीबाट पिउने हरेक फेरि तिर्खाउनेछ,
भन्नुभयो, बाहिरी देखाउ, बाहिरी संसारिक पानी, शारीरिक पानी पिउने चाहिँ हरेक फेरि तिर्खाउँछ।
तर जसले त्यो पानीबाट पिउला,
जसले त्यो पानीबाट पिउला
जो म उसलाई दिनेछु, ऊ कहिले तिर्खाउने छैन।
उसलाई दिनेछु, कहिले तिर्खाउने छैन।
तर जुन पानी म उसलाई दिनेछु त्यो ऊभित्र अनन्त जीवनका निम्ति उम्रिरहने पानीको मुहान बन्नेछ।
हजुर हजुर, पानीको मुहान, प्रभु यीशु मसीह पानीको मुहान, जसले जुनै परिस्थितिमा पनि हामीले उहाँलाई पुकारा गर्दाखेरि अनसुनी गर्नुहुन्न, अटेरी गर्नुहुन्न, उहाँ ढिलो गर्नुहुन्न, ढिटाइ गर्नुहुन्न। हामी पो ढिटाइ छौँ त, सेवाहीन हौ, बहना आउँछ, हाम्रो विभिन्न प्रकारको बहना आउँछ। अलिकति पानी पर्यो भने पानी पर्यो, घाम चरक्क लाग्यो भने साह्रो घाम लाग्यो है, अलिकति के भएको छ भने हाम्रो बहना आइहाल्छ, जुन बहनाले हाम्रो ढिटाइ पो क्या। अनि चिनेको भए पो निरन्तर पछ्याउने, चिनेका छैनौँ हाम्रो जीवनमा अल्छी, दुखाइ, थकाइ इत्यादि कुराहरू आउँछ है, जसको द्वारा हाम्रो आत्मिकी यात्रा है छोटो छोटो हुँदै जान्छ, आत्मिक यात्रा छोटो छोटो हुँदै जान्छ। यसै कारणले गर्दाखेरि यहाँ है प्रभुले यही कुरो भने तिमीले दिने पानी त फेरि तिर्खा लागिहाल्छ, तर मैले दिने पानी चाहिँ कहिले तिमीलाई तिर्खाउँदैन, सधैँभरि नै। अनि पढिदिनुहोस् त 14 पद।
त्यस स्त्रीले उहाँलाई भनी, हजुर, मलाई यही पानी दिनुहोस् र म नतिर्खाऊ, न त यहाँ पानी भर्न आऊ।
हजुर हजुर, नतिर्खाउँ। अनि त्यति मात्रै नभएर प्रभुले चाहिँ त्यो स्त्रीको अवस्थालाई पनि जानेको, अनि तपाईँले मेरो अवस्थालाई पनि जान्नुहुन्छ। अनि यहाँ तल भन्दाखेरि, यहाँ तल पुग्दाखेरि कहाँ पाउँछ भनेदेखि तिम्रो त कतिवटा लोग्ने भइसकेको छ अरे, 7वटा कि कतिवटा नि, कति के भनेको छ नि यहाँ भन्नुभएको छ नि। हजुर, 18 पद।
18।
तपाईँका मेरो मनका कुराहरू प्रभुले जान्नुहुन्छ है। के भन्दैछ, के सोच्दैछ, के विचार छ, पढिदिनुहोस् त। 17 18 16 कति 18 लु पढिदिनुहोस् त।
किनभने पतिहरू त तिम्रा 5 जना भइसकेका छन्, अनि जो अहिले तिमीसँग छन् ती तिम्रा पति होइनन्।
हजुर,
तिमीले यो साँचो भनेकी छौ।
अनि 19,
त्यस स्त्रीले उहाँलाई भनी,
त्यस स्त्रीले उहाँलाई भने, हजुर,
हजुर, तपाईँ भविष्यवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु।
त्यहाँदेखि मात्रै त्यो स्त्रीले प्रभुलाई चिन्यो, नभए त्यो चिनेकै थिएन। एउटा साधारण मान्छे मात्रै भनेका थिए, चिनेका थिए। जब प्रभुले उसको हृदयका कुरा, उसको है भविष्यको कुरा, उसको ब्याकग्राउन्डका कुरा, उसको त्यहाँ भित्री उसको कुराहरू सबै अवस्थाहरू सबै प्रभुले सुनाइदिनु भयो। त्यसपछि मात्रै प्रभुलाई चिने। तपाईँ त है भविष्यवक्ताहरूका प्रभु हुनुहुन्छ भनेर उहाँले भन्नुभएका कुरा पाउँछौँ। यसै कारण तपाईँ र मेरो जीवनमा पनि है हामीले पहिल्यै प्रभुलाई आफ्नो गल्ती भुलहरू हामीले प्रभुको चरणमा राख्नु चाहिँ साह्रै प्रभु खुसी हुनुहुन्छ। हामी कतिजना यस्ता पनि हुन्छौँ, गल्ती छ, गल्ती भयो, मान्नु पटक्कै मानेको है, मान्दै मान्दैन, जसद्वारा हाम्रो गर्दन कडा भएर हामी आत्मिक जीवनमा है बढ्नै नसकेका कुरा हुन्छौँ। तर यहाँ स्त्रीले भन्नुभयो, अब्बै मेरा सबै कुराहरू जान्नुभयो, सबै कुरो थाहा पाउनुभयो भनेर उहाँलाई प्रशंसा गरेका कुरा हामी पाउँछौँ है। त्यसपछि आउनुहोस् त हाम्रै पाठमा मर्कुस 8 अध्याय है, ए मत्ती 8 अध्याय, मत्ती 8 अध्यायमा। अच्छा, 2 पद पढ्नुभयो, 3 पद पढ्नुहोस् है, 2 पद पढ्नुभयो है, 3 पद पढ्नुहोस् त।
अनि येशूले आफ्नो हात पसारेर यसो भन्दै उसलाई छुनुभयो, म इच्छा गर्दछु, तिमी शुद्ध हौ।
हजुर, छुनुभयो, हजुर, शुद्ध हौ,
अनि तुरन्तै उसको कोढ शुद्ध भइहाल्यो।
कोर शुद्ध भइहाल्यो, तुरुन्तै कोर शुद्ध भइहाल्यो। विश्वास र भक्ति कति मजाले मिलेको। फल्नाले प्रार्थना गर्दा त जाति नै हुँदैन हौ, मलाई फल्नाले विश्वास लाग्दैन हौ भन्छौँ नि कति बेला है, कतिचोटि मन परेको मान्छेले प्रार्थना गरिदियो भने जाति हुन्छ, उहाँ त मलाई मनपर्छ पुरा, विश्वास लाग्छ। कसैलाई मन नपरेको मान्छेलाई हुँदैन हौ, मलाई त विश्वास लाग्दैन उसले त। तर यहाँ कोरीले त के पनि भनेन, कोरीले त एकचोटि विश्वासको आधारमा उहाँले प्रभुलाई भन्नुभयो, प्रभुले प्रार्थना गर्यो भने तिम्रो कोर शुद्ध होस्, जब शुद्ध भइहाल्यो। सोही प्रकारले यस्तै है नपत्याउने कुरा, क्या नपत्याउने कुरा पाउँछौँ, नपत्याउने कुरा, नपत्याएको कुरा नि, हेचक्रे गरेका कुरा। यो दोस्रो राजा 5 अध्यायमा आउनुहोस् त, दोस्रो राजा 5 अध्यायमा पढिरहेका कुरा हामीले है, कति टाइम पनि कति हुँदैछ है, मलाई नभए कान मोल्दै गर्नुहोस् है। 5 अध्यायमा, 5 अध्यायमा यहाँ पनि एकजना व्यक्ति रहेछ, इजरायलबाट है, एउटा इजरायलबाट कैद गरेर लगेको एउटा ठिटी रहेछ। अनि त्यो ठिटीले हेर्नुहोस् त, अर्काको बिरानो देशमा गएर पनि आफ्नो मालिक नामानको निम्ति उसले अहिलेको भाषाले भने जस्तो आफ्नो साक्षी दिएको, गवाई दिएको, सेक्रिफाइस गरेका कुरा है, गवाई दिएका कुरा पाउँछौँ है। पढिदिनुहोस् त 1 पददेखि, हजुर पढिदिनुहोस् है, कति 2 पददेखि 3 पदबाट लु पढिदिनुहोस् त।
3 पदमा छ सर। अनि त्यसले आफ्नी मालिकनीलाई भनी,
मालिकलाई भने,
मेरा मालिक सामरियामा भएको भविष्यवक्ताको सामु हुनुभएको भए
मेरो मालिक चाहिँ नि, मेरो मालिक चाहिँ को थियो? नामान। नामान चाहिँ कोरी थियो, ठुलो अब राजाको चाहिँ एउटा के भन्नु कप्तान, पल्टनको कप्तान थियो, बनाएको थियो है। अनि ऊ चाहिँ उसको बिमार चाहिँ कोरको रहेछ, कोरी रहेछ। अनि त्यो कोर चाहिँ अब त्यत्रो ठुलो पैसाको त के को उसलाई खाँचो है। अनि उसले हल्ला गर्दाखेरि उसकोमा वैद्यहरू त कति आउने आउने हो नि।
त्यस्तो थियो, तर पनि कसै गर्दा पनि जाति नभएको। यसपालि प्रभुको मण्डली बेर्शेबामा प्रतिज्ञा प्रभुले दिनुभएको छ नि, मत्ती 9 अध्यायको 22 पद अनुसार 12 वर्षदेखि रगत बग्ने स्त्री, कति वैद्य धन सम्पत्ति सकेको, जग्गा जमिन सब सकेको व्यक्ति जस्तै नामान कोरी पनि निश्चय पनि थियो। अनि ती एउटा नकुर्नीले, कमारीले, हेर्नुहोस् त कति ठुलो विश्वास परमेश्वरमाथि। अनि यो कुरा पढिदिनुहोस् त।
भविष्यवक्ताको सामु हुनुभएको भए,
भविष्यवक्ता एलिसाको सामु हुनुभएको भए मेरा मालिक निको हुनुहुन्थ्यो। कति ठुलो विश्वास, कति ठुलो विश्वास है। यस्तै विश्वास शद्रक मेशक अबेदनगोले पनि गरेका कुरा पाउँछौँ, युसुफले पनि गरेका कुरा पाउँछौँ है। अनि पढिदिनुहोस्।
हुनुभएको भए कति असल हुने थियो, किनकि उनले उहाँलाई उहाँको कोरबाट निको पारिदिने थिए।
असल हुने थियो, हजुर। सायद यो नकुर्नीले, यो कमारीले मालिकनीलाई एकताल मात्रै भन्नु भएन होला है, एकताल मात्रै भन्नु भएन होला, कतिचोटि भन्नुभयो निश्चय पनि है, कतिचोटि भन्नुभयो निश्चय पनि। अनि भन्दा भन्दा आज भन्यो, कतिचोटि यस्तो हुन्छ नि, कसैले ठुलो ठुलो अफिसरलाई भन्नुपर्दाखेरि हामी सबै भन्नु सक्दैनौँ। अनि उहाँको मेम साहबसँग कुरा गर्छौँ, मेम साहब, साहबलाई यो यस्तो कुरा चाहिएको थियो, भनिदिनुहोस् न ल। आशा गरेको, भरोसा राखेको मेम साहबप्रति म त भन्नु सक्दिनँ अब साहबलाई भनेर भन्दाखेरि उहाँले के भन्नुहुन्छ, के भन्नुहुन्छ मेम साहबले? हेर्नुपर्छ, याद गर्नु, विचार गर्नु ल, साहबको मुड राम्रो भएको बेला भन्नुपर्छ भन्छ होइन। तपाईँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन, हामीलाई चाहिँ थाहा छ। साहबलाई भन्नु लाउँदाखेरि पनि मेम साहबले पनि साहबको मुड राम्रो हेरेर भन्नुपर्छ, नभए जति बेला भन्यो त्यति बेला भन्नु पाइँदैन, सकिँदैन, त्यो कुरा बिक्दैन, उल्टा झापै खान्छ। यो कुरा छ, यस्तो यस्तो कुराहरू छ। अनि त्यहाँ ती है स्त्री यति बिचरा ती एउटा सानो ठिटी नकुर्नीले, कमारीले मालिकनीलाई कतिचोटि भन्यो निश्चय पनि। अनि त्यसपछि चाहिँ है मालिकनीले पनि अन्त मालिकलाई कहिले अलिक उसको मुड राम्रो भएको थियो होला है, मुड राम्रो भएको थियो होला, खुसी भएको हुन्थ्यो होला। त्यति बेला चाहिँ हौ हाम्रो त्यो के अरे त्यो इजरायली नकुर्नी छ नि, त्यसले त यस्तो भन्दैछौ, सामरियामा गयो भने त जाति हुन्छ भन्दैछ त हौ भनेर कुरा सायद कतिचोटि गरियो होला उहाँको है श्रीमतीले। अनि त्यसो गर्दाखेरि त्यो कुरा राजाकोमा पुगेछ। राजाले अन्त त्यहाँदेखि ओहो त्यसो भए त लु न हौ, जाऊ न हौ भनेर स्वागतहरू कोसेलीहरू सबै पठाइदिएछ। तर यहाँ धेरै कुराहरू छ। त्यहाँदेखि सामरियाका राजाले फेरि है राम्रो भनेको छैन, यो मान्छे त मलाई निहुँ खोज्नु आएको हो, यो सबै सौगातहरू लिएर भनेको छ। त्यो के के यहाँ पढ्दै जाँदाखेरि पाउँछ है। तर जब एलिसाकोमा पुगे है, जब एलिसाकोमा पुगे, एलिसाले त भन्छ जाऊ कुन नदीमा भन्यो, यर्दन नदीमा 7पल्ट डुबुल्की मारेर आऊ हो भन्छ एलिसाले त है, 7 खेप डुबुल्की मार भनेर भन्छ। अनि उसको त नाकमा लागिहाल्छ, नाक दुखिहाल्छ है, नामनको त नाक दुखिहाल्छ, त्यस्तो हुन्छ नि। अरे मेरो देशमा कत्रो ठुल्ठुलो नदीहरू छ, समुद्रहरू छ, नाथे यस्तोमा म त यसले त चङ्गै पो जाति पो बनाइदिन्छ होला, केही गरिदिन्छ होला भनेर आशा गरेको त समुद्रमा डुबुल्की पो मार भन्छ है भनेर रिसाएर फर्केका कुरा हामी पाउँछौँ। फर्केर आयो, त्यहाँदेखि पछाडि फेरि कुराकानी हुँदै जाँदाखेरि है तेरो देशमा त सामरियामा त यस्तो यस्तो भनेर 7 खेप डुबुल्की मार भन्यो, कस्तो कस्तो गरिदिन्छ होला भने त्यस्तो पो भन्यो भनेर फर्केर आची मेरो मालिकलाई ठुलो नसक्ने कुराहरू गर्नु लागेको भए पनि गर्नु सक्नुहुन्थ्यो।
तर के 7 खेप डुबुल्की मार्नु त भन्नुभएको रहेछ नि, त्यो के नसक्ने कुरा थियो र भनेर पाउँछौँ है। त्यसपछि फेरि गएर डुबुल्की मार्दाखेरि उसले कोरबाट चङ्गाइ पाएका कुरा पाउँछौँ, कोरबाट चङ्गाइ पाएका कुरा पाउँछौँ। त्यसपछि है जब आज्ञा पालन गर्दाखेरि कहाँदेखि पढ्दै जान्छौँ हामी?
11, 10, 11,
हजुर 11। लु पढिदिनुहोस् त, मलाई सहायता गर्नुहोस् है। कति?
10देखि।
हजुर हजुर 10 देखि लु पढिदिनुहोस्।
10देखि 10देखि छ।
अनि एलिसाले यसो भन्दै तिनी कहाँ एकजना दूत पठाए, जाऊ र यर्दनमा 7 पल्ट नुहाऊ
हजुर पठाए। 7 पल्ट डुबुल्की मार अर्थात् नुहाऊ भन्नुभयो।
र तिम्रा निम्ति तिम्रो शरीर जिउका त्यों हुनेछ र तिमी शुद्ध हुनेछौ।
अनि हजुर
तर नामान रिसाए र गइहाले अनि भने, हेर, मैले त निश्चय तिनी बाहिर म कहाँ आउनेछन्, खडा हुनेछन् र परमप्रभु आफ्ना परमेश्वरको नाम पुकार्नेछन् अनि त्यस ठाउँमाथि आफ्नो हात डोलाएर कोरीलाई निको पारिदिनेछन् भनी मनमनै सोचेको थिएँ।
नामान रिसाए गइहाले भने हेर हजुर हजुर कोरलाई, मेरो कोरलाई निको पारिदिनेछ भनेर मैले त मनमा नै सोचेको थिएँ भन्दैछ। अनि
के दमस्कसका नदीहरू
दमस्कसका नदीहरू
अब्ना र फपर इजरायलका सबै पानीहरूभन्दा उत्तम छैनन् र?
उत्तम छैन र भनेर भन्दैछ। त्यहाँ के आउँदैछ? घमण्डका कुराहरू आउँदैछ। हेर्नुहोस् है, हाम्रो जीवनमा पनि खरायो र कछुवाको कथा पुरा हुन्छ नि। फेरि खरायो र कछुवा एकदम बाजीमा दौडिने भयो। अब लु पारी सिमाना राखेको छ, दौडिने भेला भयो। अब खरायो र कछुवा चाहिँ है दौडिने कुरा भयो। लु त खरायो त रेडी भन्नु साथ खरायो त 3-4 फालमा त कहाँ पुग्छ पुग्छ नि है। कछुवा त बिचरा भ्याकल्याक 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 हिँड्छ हो, पर पुग्यो। खराले हेर्दाखेरि त परे भर्खर त्यो सिमानामा चाहिँ अलिकति नाङ्दै रहेछ। छ्या, यो आइपुग्दा त म त एक निन्द्रा सुत्छु हौ भनेर रुखको फेदमा मजाले सुतेछ, निदाइहाल्यो। थाहा भएन कति बेलासम्म निदाउनु पर्ने, निदाए। कछुवा त भ्याकल्याक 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 गएर त्यो खर्रालाई पनि नागेर गयो, पर सिमानामा पुगेर पनि बसिरहेको रहेछ खरा बिम्झिँदा त हो। यसै कारणले गर्दाखेरि है सही प्रकारले यहाँ पनि नामान कोरीले नाथे यस्तो मेरो देशमा पनि राम्रो राम्रो नदीहरू छैन र भन्दैछ। घमण्ड गर्नु असल कुरा होइन भनेर पाउँछ। त्यसपछि के भयो त?
के म तिनमा नुहाएर शुद्ध हुन सक्दिनँ र?
तिनमा नुहाएर शुद्ध हुन सक्दिनँ र फर्के।
यसरी तिनी फर्के र क्रोधित भएर गए।
हजुर
अनि तिनका नोकरहरू नजिक आएर तिनीसँग कुरा गरेर तिनलाई भने, मेरा पिताज्यू, ती भविष्यवक्ताले तपाईँलाई कुनै ठुलो काम अह्राएको भए के तपाईँले त्यो गर्नुहुने थिएन र?
हजुर हजुर गर्नुहुने थिएन र?
तब जब उनले तपाईँलाई नुहाऊ र शुद्ध हौ भन्छन् भने झन् व्रत गरी किन नगर्नु त?
हजुर शुद्ध हौ भन्छन् भने किन नगर्ने है? यसरी हामीले पनि असल कुराहरू जस कसैले हामीलाई भन्दैछ भने त्यस कुरालाई हामीले मान्नु र शिरोपर गर्नु, विश्वास गर्नु चाहिँ हाम्रो उन्नति हो। जब गर्दैनौँ भनेदेखि हाम्रो नोक्सान भएर जान्छ भनेर हामी पाउँछौँ। त्यसपछि फलान साँच्ची नै गएर 7 पल्ट डुबुल्की मार्दाखेरि सेतो छाला, नानीको जस्तो छाला भयो र त्यो जाति भयो भनेर पाउँछौँ। तर त्यहाँ एउटा घटना फेरि घटेको छ। एलिसाको नोकर चाहिँ गेजी थियो। गेजीले चाहिँ अब त्यहाँ थुप्रो कुरा छ, त्यहाँदेखि के अरे दुई खच्चड माटो मागेका छन्, माटो लगेका छन् है, यहाँ माटो लगेका छ त्यो इजरायलबाट। अनि उसले बाचा बाँधेका छन् के अरे नामनले, मेरो परमेश्वर हुनु चाहिँ यहाँ रहेछ, यहाँ हुनुहुन्छ प्रभु चाहिँ यहाँ हुनुहुन्छ, म यहाँको मात्रै सेवा गर्छु, यहाँ मात्रै विश्वास गर्छु। तर यदि मेरो महाराजाले मलाई अराएको काममा चाहिँ म क्षमा पाऊँ भनेर यहाँ नामान कोरीले भन्नुभएका कुरा पनि हामी पाउँछौँ है। त्यसपछि अनि एलिसाको नोकर गेजीले चाहिँ यो एलिसाले ग्रहण नगरेको सौगातहरू कोसेलीहरू चाहिँ गेजीले लोभ्याएको छ। अनि केही टाढो गएर फेरि ढाँटी ढाँटी मागेको छ। तर एलिसाको आत्माले चाहिँ उसलाई चाहिँ गेजीलाई चाहिँ देखिराखेको, थाहा पाइराखेको छ। अनि ल्याएर आएपछि फेरि गेजीले ढाँटेको छ एलिसालाई। त्यसपछि चाहिँ त्यो नामानको कोर चाहिँ एलिसा के अरे गेजीको शरीरमा परेको छ। सधैँभरिको लागि शाखा सन्तान पुस्ता पुस्ताको लागि परेको छ भनेर हामी यहाँ पाउँछौँ। अब तेरो कोर, तेरो चाहिँ नामानको कोर चाहिँ तेरोमा सरेको छ भनेर भन्नुभएको छ। यसकारण हेर्नुहोस् है, परमेश्वरले ना हुँदैन भनेका कुरालाई जब हामीले सिरपर गर्न सक्दैनौँ, हामीले पालन गर्न सक्दैनौँ भने जसको नोक्सान छ तपाईँ र म माथि आइपर्ने कुराहरू रहेछ भन्ने कुराहरू पनि आउँछ। धेरै पढ्दै जानुहोस्, तपाईँले यो कुरा पाउनुहुन्छ। अनि यस कारणदेखि यहाँ यो कुरा पाउँछौँ। यसै कारणदेखि यहाँ एउटा कोरीलाई हामी पायौँ है। आउन हाम्रो पाठमा यति नै हेर्छौँ है। हाम्रो पाठमा आउँ, मत्ती पढिदिनुहोस् त 8 अध्याय। अब कति 4 पद 8 पद है, 4 पद पढिदिनुहोस् त।
अनि येशूले उसलाई भन्नुभयो, हेर, कसैलाई नभन्नु, तर जाऊ, आफूलाई पुजारीहरू कहाँ देखाऊ,
हजुर, हेर, नभन्नु, जाऊ, पुजारी कहाँ देखाऊ,
अनि तिनीहरूका लागि साक्षी हुनलाई मोशाले आज्ञा गरेको भेटी चढाऊ।
हजुर, मोशाले आज्ञा गरेको भेटी चढाऊ। के उनले प्रचार गरेन ल? गर्छौँ नि, गर्छौँ, गर्नुपर्छ नि। मैले चङ्गाई पाएँ, म जाति भएँ, मेरो पाप क्षमा भयो, मेरो उद्धार मुक्ति पाएँ, मैले स्वर्गको निश्चयता पाएँ। एक दुसरालाई भन्नुपर्छ नि, भन्यो नि यो मान्छेले। अनि तर ती 9 जना जस्तो एकजना सामरीलाई मात्रै छोडेर 9 जना कस्तो मतलबी जीवन, कोरबाट शुद्ध भए, परमप्रभुलाई छोडेर गए, परमप्रभुलाई छोडेर गए। प्रभुको समयमा पनि धेरै पाउँछौँ है, धेरै पाउँछौँ। हजार हजारले प्रभुलाई पछ्याउँथे, तर समय आयो सबै नै कोरहरू जाति हुँदै उनीहरू प्रभुलाई छोड्दै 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 गए। यसै कारण कतिजनालाई प्रभुले भन्नुभयो, स्यालहरूको ओडार छ, चराहरूको गुँड छ, तर मानिसको पुत्रको शिर अडाउने ठाउँ छैन भनेर पनि भन्नुभयो। यहीँ हो, 8 अध्यायमा होला है, आउनुहोस् त यहाँ मत्ती 8 अध्यायमा जस्तो लाग्छ मलाई, हेर्नु, मलाई सहायता गर्नुहोस् है। त्यहाँ 20 पद पढिदिनुहोस् त।
20 पद। अनि येशूले तिनलाई भन्नुभयो, स्यालहरूका ओडार र आकाशका चराचुरुङ्गीका गुँड छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँ धरी छैन।
यीशुले तिनलाई भन्नुभयो, हजुर हजुर, ठाउँ धरी छैन, मानिसको पुत्रको ठाउँ शिर राख्ने ठाउँ धरी छैन। अनि यसै कारण हामीले यहाँ योहन्नामै हो है, योहन्नामा हुनुपर्छ, त्यहाँ पाउँछौँ नि। एकजनालाई चाहिँ भन्नुभयो, तिमी नेभाराको फेदमा हुँदाखेरि मैले तिमीलाई देखेको जान्दछु भनेर भन्नुभयो है। तर एकजनालाई भन्नुभयो है, तिमी नयाँ गरी जन्मनुपर्छ भन्नुभयो। अनि अर्कोले भन्यो, म तपाईँलाई पछ्याउँछु भन्दाखेरि प्रभुले यो कुरा भन्नुभयो होइन, आउनुहोस् त त्यो कुरा, म तपाईँलाई पछ्याउँछु भन्दाखेरि तिमी कति प्रभुले भन्नुहोस्, तिमी मेरो पछि लाग भनेर भन्नुभएको छ। 20 पद पढ्यो अघि, 20 पद है।
अच्छा, त्योभन्दा अगाडि पढ्नु त त्यो व्यक्तिले है, 19 पद।
अनि कुनै एउटा स्त्रीले नजिक आएर उहाँलाई भने, हे गुरुज्यू, तपाईँ जहाँ जानुहुन्छ म तपाईँको पछि पछि लाग्नेछु।
स्त्रीले भने,
शास्त्री।
हजुर,
शास्त्री, शास्त्री।
शास्त्रीले भने, ठुलो मान्छे पुजारी, उसले भनेछ म तपाईँलाई पछ्याउँछु, तपाईँको पछि लाग्छु। प्रभुले भन्नु कर लाग्नुभयो। त्यसपछि है अर्को व्यक्तिलाई भन्नुभयो तिमी मेरो पछि लाग। प्रभु गुप्त हृदयका कुरा जान्ने परमप्रभु हुनुहुन्छ, जसले तपाईँ र मलाई यो जीवन दिनुभएको छ, यो प्रतिज्ञा दिएर प्रभुले हर घडी समय उहाँको बाटोमा हिँडाउनुहुन्छ है। यो कुरा पाउँछौँ। यसकारण आउनुहोस् मत्ती पुस्तकमा हामीलाई अब यो 1 र 2 पद, 2-3 पद पढिदिनुहोस् है। अब हामी राख्छौँ है।
अनि हेर, एउटा कोढी आयो र यसो भन्दै उहाँलाई दण्डवत गर्यो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ।
अनि हेर कोरी आयो, हजुर, हे प्रभु, हजुर, तपाईँले मलाई इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। यसै कारण तर तपाईँ र म चाहिँ जक्कै जस्तो आउनुपर्छ। मैले काहीँ गुल्चे गरेर बैमानी गरेर।